नमस्ते। अमेरिकाले अरूलाई जसरी प्रयोग गर्ने, फसाउने, सिद्ध्याउने र फाइदा उठाउँदै आउने गर्दै गरेको थियो उसको नीति रणनीति, अब युक्रेन यसबाट अछुतो हुने स्थिति थिएन। हेनरी किसिन्जरको एउटा भनाइ अहिले पनि धेरै मान्छेले दोहोऱ्याइरहेछन्, अमेरिकासँग मित्रता गाँस्नु भनेको त्यो आत्मघाती काम हो, त्यति घातक हुन्छ। अब अहिले के भयो भन्छ भने केही समय पहिले युक्रेनबाट समाचार आइरहेका थिए, त्यहाँ चाहिँ सैन्य कू गराउन खोज्यो अमेरिकाले। पहिले सेनाको जो प्रधान सेनापति थिए उनलाई राष्ट्रपति बनाउन खोज्यो, जेलेन्स्कीको घेराबन्दी भयो। किन युक्रेनको भूराजनीति पछिल्लो कालमा अमेरिकन र युरोपियनको बिचमा फाटेको छ। सेना पुरै अमेरिकाले प्रशिक्षित गरेको, उसले बनाएको, त्यसकारणले जेलेन्स्कीलाई हटाएर सेनालाई सत्तामा लैजाने, त्यसको निम्ति जालुजन्स्की जो चाहिँ पछि जेलेन्स्कीले अपदस्थ गरे, होइन बर्खास्त गरेर अहिले बेलायतको राजदूत बनाएर पठाइदिएका छन्, उनको नेतृत्वमा चाहिँ युक्रेनको सत्ता पुनर्गठन गर्ने अमेरिकाले चाल अगाडि बढाएको थियो। सेनाबाट झन्नै झन्नै ठुलो विद्रोहको स्थिति पनि आयो। जेलेन्स्कीले दर्जनौँ जर्नेलहरूलाई कारवाही पनि गरे, अन्ततोगत्वा प्रधान सेनापतिलाई पनि बर्खास्त गरे, नयाँ सेनापति ल्याए। किनभने जेलेन्स्की अमेरिकाको धोखाधडी र एउटा आश्वासन दिने र फसिसकेपछि पन्छिने जो प्रवृत्ति देख्दै गए नि, यसले चाहिँ युरोपियनहरूको सहारा बिना अब चाहिँ बाँच्न सकिन्न भन्ने निष्कर्षमा पुगे। त्यस कारणले जेलेन्स्की युरोपियनहरूसँग बढी नजिक भए, जो अहिले हामीले देखिरहेका छौँ, होइन। युरोपियनहरूले धेरै च्यापे, सेनालाई अमेरिकनहरूले च्याप्दै गयो। यो चर्को चर्को बढ्दै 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 गयो, एकअर्का विरुद्ध कारवाही गर्ने धाक धम्कीदेखि लिएर जेलेन्स्कीले सेनामाथि त धेरै कारवाही पनि गरे। अहिले समाचार के आयो भने चाहिँ जेलेन्स्कीलाई हटाउने सबै प्रयासहरू असफल भएपछि त्यो यस कारणले कि युरोपियन युनियनले चाहिँ तपाईँको धाप हान्यो जेलेन्स्कीलाई, किन अमेरिकालाई युक्रेनमा चाहिँ हाबी हुन त दिन भएन, युक्रेन के अरे युरोपियनहरूलाई, अब उनीहरू कमजोर हुन्छन्। त्यसकारणले युक्रेनलाई आफ्नै लगाममा राखिराख्नुको निम्ति युरोपियन युनियनका देशहरूले जेलेन्स्कीलाई धाप दिए, ब्रिटिस र अमेरिकनहरूले चाहिँ तपाईँको सेनालाई धाप दिए। अब यो बढ्दै बढ्दै गइसकेपछि जेलेन्स्कीलाई अपदस्थ गर्न सकेनन्, उल्टो के पर्यो भन्छ भने सेनापति बर्खास्त भयो। तर अमेरिकाले प्रतिकार गर्न सकेन, युरोपियनहरूसँग विभाजन हुन्छ भन्ने डरले प्रतिकार गर्न सकेन। तर भित्र खेल अमेरिकाले जारी राखेको थियो, किन अमेरिकाले त्यो खेल कहिले पनि छोड्दैन, जारी राख्छ, बाहिर नदेखे पनि नबुझे पनि। अहिले अस्ति भर्खरै अस्ति भन्नाले 1 जुनका दिन, जुलाईका दिन युक्रेनको जासुसी संस्था SBU ले एउटा कुरा सार्वजनिक गर्यो, वक्तव्य जारी गरेर। उसले के भन्यो भन्छ, के भन्छ आरटीको समाचार म सुनाऊ। युक्रेनियन सेक्युरिटी सर्भिस, सुरक्षा जासुसी होइन, सुरक्षा निकाय, सुरक्षा जासुसी पनि हो यो, claims it foiled coup attempt. यसले जो कू गर्न खोजेको एउटा जुन षड्यन्त्र थियो त्यसलाई असफल बनायो भनेर चाहिँ लेख्यो। अब किभ पोस्टले पनि लेख्यो, युक्रेनको किभको एउटा समाचारपत्र किभ पोस्टले के लेख्यो, Ukraine arrest provocateurs planning to seize parliament building. संसद भवन कब्जा गर्ने षड्यन्त्र गरिरहेका केही प्रोभोकेटर्स भड्काउवादीहरूलाई पक्राउ गरिएको छ भन्छ। तपाईँको किभ पोस्टले समाचार दिइसकेपछि समाचार सत्य पनि बुझिन्छ। समाचारमा के आइरहेको छ, के आएको छ, जस्तो युक्रेनी समाचारमा के आइरहेको छ भने एसबीयुले यो कुको प्रयासमा लागेका केही व्यक्तिहरूलाई गिरफ्तार गरेको छ। अब किभमा एउटा ठुलो दङ्गा गराउने योजना थियो, हुलदङ्गा हानमार गराउने योजना थियो, त्यसको निम्ति एउटा सभालाई प्रयोग गर्न लागेको थियो। एउटा कुनै कार्यक्रम सभा थियो, त्यो सभालाई ढाल बनाएर एउटा ठुलो दङ्गा, त्यही हिंसा फैलाउने र त्यो हिंसालाई भड्काएर संसद भवन कब्जा गर्ने, अर्थात् चाहिँ तपाईँको सत्ता कब्जा गर्ने योजनामा एउटा गिरोहले काम गरिरहेको, तयारी गरिरहेको। केही युक्रेनी मिडिया र विदेशी मिडियाहरू त्यसपछिको समाचारलाई व्यापक रूपमा अन्तर्राष्ट्रियकरण गर्नुको निम्ति एकदम तयारी अवस्थामा बसेका थिए, होइन। जस्तो त्यो कुरुलाई प्रभावकारी बनाउन, त्यसलाई चाहिँ तपाईँको के अरे स्थायी त्यो दिनको निम्ति एकदम तयारी अवस्थामा केही युक्रेन र केही विदेशी मिडियाहरू तयारी अवस्थामा थिए। यो एसबीयुको समाचार हो, त्यहाँको सुरक्षा निकायले ल्याएको समाचार, दिएको विवरण। मुख्य षड्यन्त्रकारी व्यक्ति एउटा एनजिओको सहसंस्थापक। यति भएपछि कुरो स्पष्ट भयो, युक्रेनमा एउटा एनजिओको सहसंस्थापक, यिनीहरूले विस्तृत रूपमा कुन देश, कुन कुन एनजिओ आइएनजिओ सबै विस्तृत रूपमा ल्याएका छैनन्, उनलाई पनि चुनौती होला, खतरा होला, कसलाई मुछ्ने, अमेरिका हात छ थाहा छ, अब अमेरिकाले मुछ्दाखेरि अर्को सङ्कट, उसैबाट पैसा माग्नु परेको छ, उसैबाट हतियार माग्नु परेको छ। तर एउटा एनजिओको सहसंस्थापक भन्यो एसबियुले, र त्यहाँ चाहिँ छापा मार्दा ठुलो मात्रामा हतियार, गोला बारुद, कम्प्युटर र सञ्चार उपकरणहरू चाहिँ तपाईँको बरामद गरिएको भनेर एसबियुले समाचार ल्यायो। अब यहाँ चाहिँ मैले अलिकति कहाँ जोड्छु भन्छ भने, मैले अघि नै भने अमेरिकनहरूले कसैको कल्याणको निम्ति कसैलाई उकास्दैनन्, त्यसका पछाडि उनको एउटा आपराधिक स्वार्थ हुन्छ। जस्तो युक्रेनलाई पनि ढाडस दिए, रुसले हात हाल्नुभन्दा अगाडि जाऊ हिम्मत नहार, होइन। युक्रेनहरूको मलाई लाग्छ त्यो लड्ने मनोविज्ञान नै थिएन, किन रुससँग जित्ने कुनै सम्भावनै थिएन। तर चाहिँ अमेरिकनहरूले बारम्बार के विश्वास दिलायो भन्छ भने रुसले हमला गर्यो भने नेटो छ, यसमा ढुक्क हो, नेटो छ, युक्रेनको रक्षा नेटोले गर्छ, नेटो रुससँग भिड्छ, त्यस कारणले रुससँग दब्ने होइन, अगाडि बढ। यसरी उक्साएर चाहिँ तपाईँको लडाएको थियो अमेरिकाले। तर युक्रेन लगभग सिद्धिसक्यो। अहिले उनको केही दानापानी आउँदासम्मको केही सलबलाहट युक्रेनीहरूको शरीरमा देखिन्छ। युक्रेनमा अब केही पनि छैन, विकासका पूर्वाधारहरू सबै स्वाहा भइसकेका छन्, बिजुली छैन, पानी छैन, ड्यामहरू स्वाहा भइसके, अब मान्छे छैन, 2.75 करोड मान्छे बाहिर गइसक्यो, शरणार्थी भइसक्यो, लड्ने मान्छे छैन, सेनामा अभाव छ, केही पनि छैन। एउटा दुखी, मगन्ते र आक्रान्त भूमिको रूपमा होइन युक्रेन छ। युक्रेनहरू त्यस्तो नारकीय जीवन बिताएका छन्। तर अमेरिकनहरू त्यो लड्दिउँला भनेको अमेरिकन त अहिले कहाँ गयो भन्छ भने आफ्नो इन्ट्रेस्ट पुरा, स्वार्थ पुरा गर्नको निम्ति त्यहाँ कू गराउने, दुईटा पक्षलाई लडाएर चाहिँ युक्रेन लुट्ने बाटोतिर गयो। जस्तो मैले सेना र राजनीतिक सत्ताको विवादको कुरा गरेँ, लडाइँको कुरा गरेँ, र अहिले कुको कुरो त्यहाँ हेरेको कुसम्ममा अमेरिका पुग्यो। यो अमेरिका बाहेक कोही पनि होइन, किन जर्जियामा पनि यही खेल अमेरिकाले भर्खरै गरेको छ, यही कोसिस गरेको छ जर्जियामा, त्यहाँ अमेरिका असफल भयो, तुइयो होइन। त्यहाँ चाहिँ एनजिओ कू गराउनु खोजेको थियो, मिडियाबाट प्रोपोगन्डा गर्ने, जर्ज सोरोसले थुप्रै लगानी गरेको थियो, मिडियाबाट प्रोपोगन्डा गर्ने, सडकबाट एनजिओका कर्मचारी, किन लाखौँको सङ्ख्यामा एनजिओहरू छन् अमेरिकन युरोपियन, तिनी एनजिओका कर्मचारी भट्काउने, चाहिँ संसद भवन, राष्ट्रपति भवन कब्जा गर्ने, त्यहाँ असफल भयो। अहिले भर्खरै बोलिभियामा असफल भयो र चाहिँ तपाईँको युक्रेनमा पनि असफल भयो भन्छ भने एक चरण अब अहिले यो असफल भयो। यसलाई चाहिँ एसबियुले अथवा जेलेन्स्कीको कित्ताले यसलाई टुहायो। अब यो अमेरिकाले किन गरिरहेछ यसको चुरो मात्रै बुझाउँ यति। अमेरिकाले यस्तो अपराध किन गर्छ त? जस्तो त एउटा त रुस भयो होइन, देखिने गरी एउटा उसलाई चुनौती दिन सक्षम एउटा ठुलो शक्ति छ, त्यसलाई कसरी कमजोर पार्ने, कसरी टुक्र्याउने, कसरी चाहिँ युद्धमा फसाउने आदि इत्यादि धेरै चिजहरू छन्। एउटा त्यो मात्रै छैन, त्यसको अर्को पाटो के छ भन्छ भने त्यत्रो लगानी किन गर्छ त अमेरिकाले होइन? जस्तो मलाई लाग्छ यो सबै जस्तो ल सुरुमा त्यस्तै लाग्यो अमेरिकालाई, रुसलाई टुक्र्याउने, कमजोर बनाउने, सिद्ध्याउने, आफ्नो चुनौती चाहिँ स्वाहा बनाउने, समाप्त पार्ने, र अब दशकौँसम्म फेरि चुनौतीविहीन भएर साम्राज्य चलाउने। अब त्यो हिजो थियो त्यो बुझ्न सकिने कुरा भयो। जस्तो अब त चाहिँ तपाईँको त्यो सपना त अमेरिकनको त छैन देखे होइन। रुस त तपाईँको के अरे त्यो हल्लाउने अवस्था पनि रहेनछ। अमेरिकनहरूले त्यो धकेलेर हल्लाएर होइन अलिकति पनि हल्लिने अवस्था त रुसीहरूको रहेन त। तर यस्तो हुँदाहुँदै पनि यो लगानी बढ्दै गएको छ किन होइन? जस्तो केही पान्नौ युक्रेनमै लगानी गरेर अब बाहिर आँखाले जे देख्छौँ नि हामीले रुसलाई जित्ने अथवा रुसलाई सिद्ध्याउने जो भन्छौँ नि त्यो त अब सपनामै गयो, त्यो सपनै भयो। अब यति प्रश्न हुँदाहुँदै पनि अमेरिकनले लगानी किन गरिरहेछ यो हो। जस्तो युक्रेन कू यहाँसँग जोडिया छ अथवा रुससँगको लडाइँ पनि त्यहीँ जोडिया छ र अहिले जो कुको समाचार असफल आयो यो पनि त्यहीँ जोडिया छ। त्यो के हो भन्छ भने एउटा अमेरिकन सिनेटर, कन्जर्भेटिभका सिनेटरले बोलेको एउटा भनाइ र उनी यो बोल्नुभन्दा एक दिन अगाडि हङ्गेरीका प्रधानमन्त्री ओर्बान पनि बोलेका थिए, ठ्याक्कै यही कुरो भनेका थिए, म अमेरिकन सिनेटरको कुरा गर्छु। ग्राहम लिन्से होइन, उनको नाम हो लिन्से ग्राहम। उनी चाहिँ तपाईँको अमेरिकनको सिनेटका सदस्य सिनेटर लिन्से ग्राहम। उनले के भनेका छन्, युक्रेन यो 10 जुनमा हो है, 10 जुन भनेपछि अब 25 दिन अगाडिको समाचार हो, धेरै होइन। Ukraine is a gold mine, gold mine होइन, सुनको खानी हो भन्छ अथवा सम्पत्तिको खानी हो छोटकरीमा भन्छु। यहाँ सुन गोल्ड भन्ने शब्द छ, त्यो प्रतीकात्मक शब्द हो, त्यो सुनको खानी हो अथवा अथाह चाहिँ तपाईँको सम्पत्ति छ युक्रेनमा भन्छ। उसले के भन्छ, त्यो एउटा बहसमा बोलेको हो। त्यो बहस के भन्छ भने सिबिएस भन्ने एउटा संस्थाले फेस the nation भन्ने एउटा कार्यक्रम चलाइरहेको थियो, त्यसमा बोल्दै उसले भनेको हो युक्रेन खनिजको विशाल भण्डार हो। उसले भन्छ युक्रेनमा 120 खरब, अरब होइन खरब, 12 ट्रिलियन भनेको छ। 1 ट्रिलियनमा 10 खरब हुन्छ। 120 खरब डलर बराबरको सम्पत्ति छ, खनिज र खानी छ। रुसलाई युद्ध जित्न दिएर अमेरिकाले त्यो सबै गुमाउन चाहन्न, कुनै हालतमा चाहन्न। अमेरिकाको इन्ट्रेस्ट त्यो 100 खरब अरब डलरको त्यो खनिज र खानी हो, त्यो चाहिँ सम्पत्ति हो, त्यो रुसले जितोस् भनेर अमेरिकाले कुनै पनि हालतमा चाहन्न। त्यसकारण युक्रेनलाई अधिकतम रूपमा सघाएर रुससँग लडाइँ राख्नुपर्छ ताकि रुस पछि हटोस् र युक्रेनको त्यो सम्पत्ति अमेरिकाले कब्जा गर्न पाओस्। त्यसको निम्ति अमेरिकाले लगानी गरिरहेको छ। त्यो सम्पत्तिमा हो अमेरिकाको लगानी, उसले प्रश्नै भनेको छ। र मैले यहाँहरूलाई केही महिना अगाडि, मलाई ठ्याक्कै याद छैन, मैले भनेको थिएँ जस्तो बोरेलले, जोसेफ बोरेल अमेरिका गएको थिए, सायद यो 2-3 महिना कुरो हो, धेरै अगाडिको होइन। अमेरिकन के अरे युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेल, उनी अमेरिका गएर बोलेका थिए। उनी के बोलेका थिए, हामीले युक्रेनलाई तिनलाई माया गरेर चाहिँ सहयोग गरे होइन, प्रष्टै भनेका छन्। युक्रेनीहरूसँग हाम्रो कुनै लभ छैन, त्यो लभको कारणले हामीले गरेको होइन। हामीले त अमेरिकी नेतृत्वको जो विश्व व्यवस्था हो त्यसमाथि चुनौती बढ्दै गएपछि त्यो जोगियोस् भनेर युक्रेनलाई हामीले प्रयोग गरे, सहयोग गरे। किन त्यो भनेको रुस चुनौती भयो, यिनको विश्व व्यवस्थाको निम्ति रुस चुनौती भयो, यिनको डकैती तन्त्रको निम्ति, यिनको लुट तन्त्र साम्राज्यवादी तन्त्रको निम्ति रुस खतरा भयो। त्यसलाई जोगाउनुको निम्ति हामीले युक्रेन लड्दिया छ र हामीले उसलाई सहयोग गरेको, जोसेफ बोरेलको भनाइ। र अर्को मैले ब्रिटिसहरूको भनाइ भन्छु, त्यो बोरिस जोन्सनको भनाइ जो पहिले प्रधानमन्त्री थियो उसको आपराधिक बोली। उसले के भन्छ भने जहाँ अमेरिकाको एकजोर जुत्ता पनि थिएन अथवा अमेरिकाको एकजोर जुत्ताले पनि खुट्टा टेकेको थिएन, त्यहाँ चाहिँ युक्रेनीहरू हाम्रो निम्ति लडिरहेछ, नेटोको निम्ति। योभन्दा ठुलो उपलब्धि के हो? जहाँ हाम्रो जुत्तै थिएन टेकेको, टेक्ने ठाउँ थिएन, त्यहाँ चाहिँ उनीहरू सिङ्गो लडाइँ हाम्रो निम्ति लडिदिरहेछन् रुससँग, योभन्दा ठुलो उपलब्धि भनेको के हो? यसको भनाइ थियो। यो दिशामा अब जेलेन्स्की शिकार बन्दैछन्। उनको उद्दण्डता, उन्माद, कमजोर चेतना, छिपछिपे चेतना, पपुलिस्ट चाहिँ अब जोकर हो एउटा, होइन, फिल्मको एउटा जोकर हो, होइन। अब त्यो सब चिजलाई प्रयोग गरेर अब जेलेन्स्कीको अन्त्य उनकै हातबाट हुन्छ। मैले त धेरै पटक भनेको छु र रुसीहरूले पनि यो सङ्केत दिएका छन्। रुसी गुप्तचर संस्थाले यो चाहिँ कुरो बाहिर ल्याएको छ। एक हप्ता अगाडि मात्रै मैले पढेको थिएँ, जेलेन्स्कीको विदाईको चाहिँ दिशातिर अमेरिकनहरू अगाडि बढिरहेका छन्। जेलेन्स्कीको कुनै पनि बेला अन्त्य हुन सक्छ उनीहरूबाट। जासुसी संस्थाले ल्याएको रिपोर्ट हो यो। यो चाहिँ आरोप मात्रै हो भन्नु मिल्दैन। फेरि यो 28 जुनको घटनाले प्रश्नै पारिसक्यो, त्यहाँको आधिकारिक सुरक्षा निकायले सबै विवरण बाहिर ल्याइसक्यो। कुको प्रयास कसले गर्छ कू, होइन? जहाँ जेलेन्स्की बाहेक को बाहेक जम्मै पार्टी प्रतिबन्धित छन् र जहाँ त्यस्तो निरङ्कुश एउटा सैन्य तन्त्र चलिरहेको छ, मान्छेले बोल्न दिँदैनन्, त्यहाँ कसले गर्छ? त्यहाँ को गर्ने भनेको सत्ताभित्रको एउटा पार्ट हो, त्यो पनि कुनै विदेशीको आडमा गर्ने हो भनेपछि त्यो अमेरिका हो। जेलेन्स्की अब चाहिँ जीवनको अन्तिम सङ्घारमा छन्, मलाई त्यो प्रश्न छ, मैले त धेरै पहिले भनेको हो। र अमेरिकाले मार्छ नै, प्रयोग गर्छ, मार्छ। अब प्रयोग हुन चाहिँ तपाईँको सिद्धिएपछि, प्रयोगको औचित्य सकिएपछि मार्छ, यसमा कुनै शङ्कै छैन। सबैलाई त्यही गर्दा आएको छ, सद्दामलाई त्यही गर्यो, बिन लादेनलाई त्यही गर्यो, अर्कालाई आइसकेका मान्छेलाई त्यही गर्यो भने योबाट जेलेन्स्की अब बात छैनन्। युक्रेनको चाहिँ एउटा कहाली लाग्दो समय आयो युक्रेनीहरूको निम्ति र काला दिनहरू आउँदैछन्, अझ सघन काला दिनहरू आउँदैछन् बर्बादीका। त मलाई विश्वास छ अब यो चक्रव्यूहमा उनीहरूको दुर्बुद्धि, युक्रेनी शासकहरूको चाहिँ तपाईँको निकमापनको कारणले युक्रेन जुन दिशातिर जुन चाहिँ अवस्थामा गयो, मलाई लाग्छ अब उसको इतिहास पनि मेटियो। यो विश्वको डरलाग्दो भूराजनीतिक चक्रव्यूह जो लडाइँ छ नि, अब यो लडाइँको यो घनचक्करमा युक्रेन भन्ने देश कुनै रहला मलाई त्यो कतै पनि विश्वास छैन। अब युक्रेन भन्ने देशको स्वरूप कतै रहला मलाई त्यो कति पनि विश्वास छैन। यो पिसिएरै सकिन्छ, मिचिएरै सकिन्छ र टुक्रा टुक्रा लुटेरै सकिन्छ। मैले पहिले पनि भनेको छु, जस्तो पश्चिम युरोप पश्चिमाहरूले कब्जा गर्नुको निम्ति पुरै तयारी अवस्थामा छन्।
पोल्यान्डलाई अगाडि सारेर पश्चिमी युरोप, ताकि रुस ठ्याक्कै चाहिँ पश्चिमी युरोपसँग चाहिँ जोडिनबाट उनीहरू बचुन्। सबै युक्रेन खाएर रुस चाहिँ ठ्याक्कै पश्चिमी युरोपका देशसँग घिच्चिकै आउँछ कि पनि डराइरहेछन्। त्यसको निम्ति बाँकी बचेको पश्चिमी युरोपलाई टुक्र्याइदिएर बाँकी रुसले खाए खाओस् भनेर भए पनि बचाउने हिसाबमा उनीहरू तयारी अवस्थामा लागेका छन्। यसैको निम्ति अमेरिकनहरूले बारम्बार भनेका छन्, रुसलाई केही कन्सेसन दिएर भए पनि शान्ति वार्ता दिनुपर्छ। त्यो कन्सेसन भनेको रुस जहाँ छ, जुन ठाउँमा छ त्यो छोडिदिने, जस्तो उनीहरूलाई कोरियाली मोडेल भन्छन् उनीहरू, त्यो ठाउँमा छोडिदिने, बाँकी ठाउँ बचाऊ होइन, नत्र हामी सिद्धिन्छौँ भन्ने छ उनलाई मनमा। त्यस कारणले यस्तो आपराधिक उसमा चाहिँ लागेका मान्छेहरू कुनै पनि बेला जेलेन्स्कीलाई मार्न सक्छन्। अब कुको पहिलो प्रयास चाहिँ भित्रभित्र त यस्ता खेल त धेरै भएको थिए होइन, तर अहिले औपचारिक कुको समाचार बाहिर आयो, त्यो पनि युक्रेनी एउटा आधिकारिक राज्यको एउटा आधिकारिक निकायबाट आयो। सायद यो युक्रेनमा अझ चर्को हुनेछ, यो ध्रुवीकरण चर्को हुनेछ र यो कुको यो समाचारले युरोपियन देशहरू र चाहिँ अमेरिकाका बिचको दूरी र फाटो अझै बढाउनेछ भन्ने चाहिँ मलाई लाग्छ। साम्राज्यवाद कति डरलाग्दो हुन्छ, हामी होसियार हुने त्यहाँ हो। यो कति पैशाचिक, कति बर्बर, कति क्रूर, कति अनैतिक, कति घिनलाग्दो हुन्छ र यो जे बोल्छ भित्र कति चिज उल्टो हुन्छ हामीले बुझ्ने त्यो हो सारमा। संसारभरि यिनले यी देखाइरहेका छन्, नेपालमा पनि देखाउने त्यही हो, अन्ततोगत्वा देखाउने त्यही हो। हामी एकदमै सजग रहौँ भन्ने मेरो सबैसँग अनुरोध छ। हस्, धन्यवाद।